डिपिआरमा चाहिँ कन्स्ट्रक्सन पिरियड 5 वर्ष भनेर तोकिएको थियो। त्यस कारण 76 सालको भदौ 1 गते डिपिआर पास भएपछि हामीले चाहिँ एउटा होलिस्टिक प्लान तयार गऱ्यौँ, जस अन्तर्गत 5 वर्षको समय सीमा राखेर हामीले 81 को भदौ महिनामा यो आयोजनालाई समाप्त गर्ने गरी हामीले होलिस्टिक प्लान र होलिस्टिक प्लान तयार गऱ्यौँ र हामीले एनसिपी प्याकेजबाट 30वटा प्याकेज बनाएर त्यहाँ हामीले कामहरू पनि सुरु गऱ्यौँ र नेपाली सेनाले पनि आफ्नै स्रोत साधनबाट कामहरू सुरु गऱ्यौँ। डिपिआर अनुसार चाहिँ यो आयोजनाको लम्बाइ जम्मा 72.5 किलोमिटर हुन्छ भने यसमा 3टा सुरुङ मार्ग हुन्छ। एउटा सुरुङ मार्ग महादेवटारमा 3.4 किलोमिटरको हुन्छ भने अर्को दुईवटा सुरुङ मार्ग डेढ तथा लेन डाँडामा 1 पोइन्ट चान्चुनको गरेर जम्मा 6 पोइन्ट चान्चुनको सुरुङ मार्ग छ। त्यस्तै गरी यसमा 87वटा पुलहरू छन् र त्यो पुलहरूको पियर हाइट चाहिँ अहिलेसम्म नेपालमा त्यस्तो कुनै पनि कन्स्ट्रक्सन भएकै छैन। 80 मिटरसम्मको पियर हाइट जटिल जटिल किसिमको पुलहरू छन् र बाटोको चौडाइ तराईमा 25 मिटर, पहाडमा 25 मिटर र तराईमा 27 मिटर भनेपछि यो आयोजना साह्रै नै जटिल र अहिलेसम्म यो यस्तो किसिमको आयोजना नेपालमा बनेको पनि नभएकोले यो साह्रै नै जटिल छ। र हामीले जुन चाहिँ एनसिपी प्याकेज र नेपाली सेनाले गर्न सक्ने कामहरू हामीले गरेर त्यसलाई समाप्त पनि गरिसकेका छौँ। र सो अनुसार चाहिँ 72.5 किलोमिटरमा 6 किलोमिटर सुरुङ र 10 किलोमिटर पुल पर्छ। त्यसभन्दा बाहेक 55 किलोमिटर चाहिँ बाटो पर्छ हो श्रीमान। त्यो 55 किलोमिटर बाटोमा चाहिँ खोकनाको जग्गा विवाद भएको छ, हामीले काम सुरु गर्न सकेका छैनौँ र पुलहरूको एप्रोच रोड बाहेक 44 किलोमिटर चाहिँ नेट बाटो पर्छ। त्यो 44 किलोमिटरको बाटोको चाहिँ डिजाइन लेभलसम्म ल्याउने काम भनेको अब त्यसमाथि सब बेस र बेस गरेर जुन चाहिँ हामीले सर्फेसिङ गर्छौँ त्यो चाहिँ 44 किलोमिटरमा चाहिँ को काममा चाहिँ हामीले लगभग 80% भन्दा बढ्ता चाहिँ काम सकेका पनि सकेका छौँ। र त्यसमा अब main tunnel, bridge, slope protection र रिटेनिङहरू जुन जटिल किसिमको कामहरू बाँकी छ त्यसलाई चाहिँ अहिले हामीले 11वटा क्लस्टरमा विभाजन गरेका छौँ 72.5 किलोमिटरलाई। र त्यो 11वटा क्लस्टरमा चाहिँ 7 देखि 8 किलोमिटरको क्लस्टर हुन्छ। अब चाहिँ हामी अन्तर्राष्ट्रिय परामर्शदाताहरूलाई छनौट गरेर त्यो 11वटा क्लस्टरमा एउटा क्लस्टरको चाहिँ काम एउटै कन्ट्र्याक्टरले फिनिसिङ गर्ने भने त्यसमा बाटोको काम पनि पर्छ, पुलको काम पनि पर्छ, स्लोप प्रोटेक्सन पनि पर्छ। त्यसलाई उहाँले कम्प्लिट फिनिसिङ गर्दाखेरि त्यो चाहिँ समयमा पनि काम सम्पन्न हुने तथा क्वालिटीमा चाहिँ पनि कुनै असर नपर्ने र फिनिसिङ पनि राम्रो हुने किसिमले हामीले 11वटा क्लस्टरमा त्यसलाई विभाजन गरेका छौँ। 11वटा क्लस्टरमध्ये सबभन्दा जटिल जुन पुल र टनेल परेको 5 र 6 नम्बरको क्लस्टर, त्यसलाई चाहिँ हामीले अहिले यो जुन सार्वजनिक खरिद नियमावली पनि उल्लेख भएको छ, जटिल किसिमको आयोजनालाई चाहिँ पिक्यू गर्नुपर्ने भन्ने हिसाबले हामीले चाहिँ दुईवटा त्यो प्याकेजलाई हामीले पिक्यू आह्वान गरेका थियौँ। र पिक्यू आह्वान गरिसकेर हामीले त्यो हामीले पिक्यू आह्वान चाहिँ 45 दिनको समय राखेर गरेका थियौँ। र यो कोभिडको कारणले मन्त्रीपरिषदको निर्णयअनुसार चाहिँ हामीले विभिन्न समयमा समयहरू थप गऱ्यौँ, किनभनेदेखि अहिले नेपालमा फ्लाइटहरू नआउने र विदेशहरू आउन नसक्ने विभिन्न कारणले गर्दाखेरि हामीले 45 दिनको यो ठेक्का अवधिलाई हामीले बढाउँदै बढाउँदै 6.5 महिनासम्म हामीले चाहिँ त्यसलाई एक्सटेन्ड गऱ्यौँ। र त्यसपछि हामीले 6.5 महिनामा चाहिँ त्यो 6 महिनापछि हामीले प्री सबमिसन मिटिङ पनि आह्वान गऱ्यौँ, जसमा 21वटा कन्ट्र्याक्टरहरू आएर हाम्रो प्री सबमिसन मिटिङ पनि एटेन्ड गर्नुभएको थियो। त्यसपछि हामीले चाहिँ सबमिसन भइसकेपछि हामीले त्यसको मूल्याङ्कन गरेर हामीले चाहिँ सूचीकृत भएका जुन कन्ट्र्याक्टर हुनुहुन्छ उहाँहरूको चाहिँ नाम हामीले पब्लिस गऱ्यौँ श्रीमान। अब हामीले अहिले जुन हाम्रो यो 81 सालमा सम्पन्न गर्नुको लागि अब समय पनि यो कोभिडको कारणले पनि हामी केही पछाडि गइसकेका छौँ। र अब अहिले हामीले छिटो छिटो टेन्डरहरू आह्वान गरेर कामहरू सुरु गरेनौँ भने 81 सालमा समाप्त गर्ने सम्भावना कमै हुन्छ, किनभनेदेखि अब हामीसँग 3 वर्ष मात्र बाँकी छ र यो 3 किलोमिटरको टनेललाई हामीले 3 वर्षमा सिद्धाउने टार्गेट राखेर हामीले चाहिँ त्यो प्लान गरेर चाहिँ हामीले जुन पिक्यू आह्वान गरेका थियौँ।